लास्कु खोलामा एउटा पुल छ, त्यो पुल बनिसकेको छ, तर बनिसकेपछि त्यसमा दरार आएको छ र त्यो पुल चाहिँ सञ्चालनमा आएको छैन। त्यो पुल अब सञ्चालनमा नआउने भएपछि अर्को पुल, त्यो पुल फेल पास भएको छैन, त्यो पुल अब बन्द, त्यसमा गाडी चाहिँ नगुड्ने भयो भनेपछि अर्को पुल त बन्नु पर्यो। लिपुलेक क्षेत्रसित जोड्ने सडकको बिचबिचमा पुलहरू छन्, ती पुलहरू बनेका छैनन्, ती पुलहरू बनाउनुपर्छ अनि बाटो चाहिँ पिच हुनुपर्छ, चाँडोभन्दा चाँडो त्यो बाटो पिच हुनुपर्छ र त्यो रोडलाई हामीले प्राथमिकता दिनुपर्छ भन्ने मेरो मान्यता हो। र बिचमा नदीलाई उत्खनन गर्ने काम जस्तो भयो, त्यो उत्खनन गर्दाखेरि के भयो भनेपछि हिउँदमा त पानी कम हुन्छ नदीको, अब जहाँ खन्यो त्यहीँ त अब नदी बढेपछि त्यसै बाटोमा जाने भयो, त्यसको एक्चुअलमा त्यसको चाहिँ विरोध गरेको हो जनताले। राम मन्दिर बनाए पनि जब उनीहरू दुई तिहाईको सरकार भयो त उनीहरूले राम मन्दिर बनाएरै छोड्यो अयोध्यामा, तर नेपालको कुनै पनि यस्तो नेता, कुनै पनि नेतृत्व, कुनै पनि सरकार यस्तो आएन जसले कि कालापानी वास्तवमा नेपालको हो र ल नेपाललाई नै ल्याएर देखायौँ भनेर त भन्न कसैले पनि सकेन। कालापानीमा भारतीय फौज बसेको छ, त्यहाँ दार्चुला बाहेक अन्य ठाउँको मान्छेलाई, त्यहाँ दार्चुलाकै मान्छेलाई पनि त्यो ठाउँमा जान एनओसी लिनुपर्छ त्यहाँबाट, आर्मीबाट, एसडिएम कोर्टबाट भनेपछि नो अब्जेक्सन सर्टिफिकेट हो, पास लिएर पर्मिट लिएर जानुपर्छ हजुर त्यहाँ।
ए मतलब कालापानी जान पनि
एकदम कालापानी जानै मिल्दैन सबभन्दा पहिले त, अब त्यहाँ जानु पऱ्यो भने पनि भारतीय भूमिबाट नै जाने हो, त्यसको लागि हजुर हो।
त्यो पनि जानु पऱ्यो भने पनि भारतीय भूमिबाटै जानु पऱ्यो, भारतले बनाएको रोडबाट मात्रै।
मा जाँदाखेरि भ्रष्टाचार कसरी हटाउन सकिन्छ भन्दाखेरि पागल जस्तो कुरा गर्ने होइन भनेर भन्ने कुराहरू म माथि भए होइन। यो भ्रष्ट
अब भ्रष्टाचारै छैन होला, अनिखेरि तपाईँले भनेपछि त पागल जस्तो भनिहाल्यो नि।
होइन, उनीहरूलाई के थाहा छ?
के कुरामा भ्रष्टाचार भएको छ तपाईँले भनिदिनु पऱ्यो नि, केमा भ्रष्टाचार छ?
प्रत्येक कुरामा भ्रष्टाचार छ, के जे कुरा पनि योजनाहरू बेचिन्छन्, किनिन्छन्, योजना परियोजनाहरू बेचिन्छन्, किनिन्छन्, कमाई खाने भाँडो भनेकै योजना छन्।
योजनाहरू।
पानी खुवाउनुको लागि पानीको योजना आउँदैन, पैसा खानुको लागि पानीको योजना आउँछ।
आज हामीसँग महाकाली नगरपालिका दार्चुलाबाट स्वतन्त्र रूपमा नगर प्रमुखको उम्मेदवारी दिनुभएका तारादत्त भट्टजी हाम्रो साथमा हुनुहुन्छ। सरलाई हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद सर।
तपाईँ महाकाली नगरपालिकामा नगर प्रमुखको रूपमा क्यान्डिडेट स्वतन्त्र जित्न सक्नु भएन है,
हजुर, जित्न सकिएन।
किन?
म जनताको सेवा गर्छु भनेर आएको हुँ। अब किन सकिएन, कसरी सकिएन भनेर यसमा जाँदाखेरि म के जवाब दिन्छु भनेपछि म के एकदम आफू पीडामा थिएँ, उतिखेर सेतो लुगामा थिएँ, मैले आफूलाई त्यहाँ चिनाउन पनि सकेन राम्रो तरिकाले। प्रत्येक ठाउँमा गएर मैले आफ्नो चुनावी अभियानमा प्रत्येक ठाउँमा गएर मैले आफ्ना एजेन्डाहरू नगरवासीहरूसम्मै पुर्याउन सकेन, एउटा कारण त्यो। अर्को मिडियाको पनि केही न केही कमी रह्यो त्यसमा, मैले एउटा पनि इन्टरभ्यू दिन सकेन।
ए इन्टरभ्यू दिन सक्नु भएन, मिडियाले पनि साथ दिएन तपाईँको भनाइ।
मिडियाले साथै दिएन सर, मिडियाले पक्कै पनि मैले कोसिस चाहिँ नगरेको होइन, अब गर्दा पनि साथ दिएन, म धेरै त्यसको पछि लागेन। फेरि
कि पैसा खर्च गर्नु भएन?
पैसा खर्च गरेँ हजुर, अलिअलि पैसा खर्च गरेँ, 60,000 60,000 रुपियाँ
कति कति खर्च भयो तपाईँको चुनावी क्याम्पेनमा? 60,000 60,000 रुपियाँ गयो खोलै खोला।
हजुर सर।
ओके, आज हामी विशेष गरी दार्चुलाकै कुरा गर्नको लागि तपाईँलाई यहाँ आमन्त्रण गरेका छौँ। तपाईँका केही भिडियोहरू सामाजिक सञ्जालमा आएको पनि छ होइन। दार्चुलाको अवस्था कस्तो छ अहिले? अस्ति भर्खरै एकजना तुइन चुँडिएर घर फर्किने क्रममा भारतबाट नेपालतर्फ चाहिँ तुइनमा आउने बेलामा खसेर चाहिँ बेपत्ता हुनुभयो होइन। यस्ता घटनाहरू त्यहाँ प्रायःजसो भइरहेको हुन्छ होइन। अहिलेको अवस्था के छ, तपाईँले कसरी बुझ्नु भएको छ दार्चुलालाई? आज होइन सबै देश विदेशमा बस्ने नेपालीहरूलाई बताइदिनु पऱ्यो।
दार्चुलामा पक्कै पनि तुइनहरू विस्थापन हुनुपर्छ भन्ने मुद्दा लिएर विभिन्न ठाउँमा आन्दोलन भइरहेका छन्। म ठ्याक्कै त्यसको अपोजिट जान्छु कि तुइनहरू विस्थापित पनि हुनु भएन, तुइनहरू पनि हुनु भएन। तुइन त्यहाँ त्यो महाकाली नदीमा तुइन लाग्ने कारण भनेको हाम्रो दार्चुला तिङ्कर सडक जो कालापानी लिपुलेक क्षेत्रसँग जोडिएको सडक हो, त्यो सडक हामीले बनाइसकेपछि त्यो सडकमा हामीले ध्यान दियौँ भने तुइन विस्थापन गर्नुभन्दा पनि हामीले ध्यान दिनुपर्ने त्यो सडकमा हो नि। हाम्रो यहाँ सडक छैन, मान्छेहरू भारतको बाटो भएर सदरमुकाम आउनुको लागि त्यो तुइनहरू प्रयोग गर्ने हुन्, विभिन्न सामग्रीहरू ल्याउनको लागि प्रयोग गर्ने हुन्। हाम्रो नेपालमै त्यो सडकहरू राम्रो तरिकाले भइदियो र चाँडो त्यो सडकको ट्र्याकहरू खोलिदियो, हाम्रो नेपालमा गाडीको व्यवस्था भइदियो। इभन अहिले आधा ट्र्याक खुलेको पनि छ। त्यो ट्र्याकहरूमा जानको लागि अब कच्ची बाटो भएको कारणले त्यहाँ भाडा एकदमै महँगो छ। इन्डियाबाट गयो भनेपछि जहाँ 100 रुपियाँ आइसी नेपाली 160 रुपियाँमा जो हामी पुग्न सक्छौँ त्यहाँ नेपालको बाटो गयो भने 400-500 रुपियाँ जति नेपाली पर्छ त्यहाँ। त्यो भाडा पनि धेरै छ। त्यस कारणले पनि मान्छेहरू त्यो तुइन आफ्नो जोखिमलाई मोलमा लिएर तुइनहरू तर्दै भारतको बाटो भएर सदरमुकाम आउने स्थिति छ।
नेपाल सरकारले सडक स्तरोन्नति गर्ने, सडक बनाउने भनेर त बजेट निकासा गरिरहेको छ नि होइन? त्यो अहिले जुन सडक बन्दैछ, नेपाल आर्मीले पनि त्यसमा चाहिँ तद्रुपता देखाएर सडक निर्माण गर्ने भनेको छ, त्यो चाहिँ कहाँसम्म पुग्यो त्यो सडक?
सडकको ट्र्याक लगभग सुनसेरा ब्यास गाउँपालिकाको सुनसेरा भन्ने ठाउँसम्म पुगेको छ। अब अहिले बर्सातमा त सायद बिचमा सबै ठाउँमा त्यहाँसम्म ट्र्याक्टर जाँदैन, नत्र ट्र्याक्टर जाने बाटोसम्म चाहिँ त्यहाँ सुनसेरासम्म पुगेको छ। कालापानी लिपुलेक क्षेत्रसितै जोडिएको जुन ब्यास गाउँपालिका हो, ब्यास गाउँपालिकामै त्यो कालापानी लिपुलेक क्षेत्र पर्दछ। अनि त्यहाँ त्यसको मतलब त्यो एरियालाई लगभग छोइसकेको छ बाटोले, त नछोएको होइन। ट्र्याक्टरमा रासन अनि निर्माण सामग्रीहरू ढुवानीको लागि त ट्र्याक खुलिसकेको छ, तर कालापानीसम्म त खुलेको छैन।
कालापानीसम्मै ट्र्याक खोलिसक्यो।
त्यो क्षेत्रमा जोडिएको जुन गाउँपालिकामा त्यो पर्छ त्यो क्षेत्रसम्म, त्यो गाउँपालिकासम्म पुगिसकेको छ बाटो। ट्र्याक चाहिँ खुलिसकेको छ। त्यो 12 महिना चाहिँ चल्दैन त्यो ट्र्याक, बर्सातमा अलि रोकिने, कहीँ पहिरो आउने। अब बाटो बनाउँदाखेरि वास्तवमा हामीले या जुनसुकै पनि कन्स्ट्रक्सन कम्पनी होस्, चाहे नेपाल आर्मीले बनाओस्, जसले पनि बनाओस्, यो जुन तरिकाले बनाउने भनेर हाम्रो नीति निर्माण भएको छ, सडकलाई कसरी बनाउने भनेर भन्दाखेरि त्यो तरिकाले धेरै ठाउँमा बनेको मैले आफै देखिराखेको छैन। तल्लोपट्टि हामीले पहाडी क्षेत्रमा बाटो बनाउँदाखेरि माटोलाई तल नफालेर माटोलाई विस्थापन गर्ने, रोडको तल जालीसहितको वाल या जस्तो हामीले जति बजेट छ बजेटको हिसाबले रोडको माथि छेउ किनारतिर रोडको भित्तातिर चाहिँ हामीले नालीको व्यवस्थापन गर्न सक्यौँ भने यो पहिरो जाने जोखिम पनि रोकिन सकिन्छ। यो त यसरी नै बन्यो, तर त्यसरी एक्चुअलमा त्यसरी भइराखेको पनि छैन। जहाँ पनि रोडहरू बनिरहेका छन्, हाम्रो सडक निर्माण भइराखेको छ, त्यसमा चाहिँ अलि हाम्रो काम गर्ने तरिका र त्यो नीति निर्माण फरक छ। त्यो सडक विभागले दिएको निर्देशन र हाम्रो काम गर्ने तरिका चाहिँ ठ्याक्कै फरक छ कि त्यहाँ मिल्दैन। नमिलेर पनि त्यो ठेकाहरू पास हुन्छन्, त्यो रोडहरू ट्र्याकहरू बनेका पास हुन्छन्। म कन्फ्युज छु यो कसरी हुन्छ भनेर।
तपाईँको चाहिँ दार्चुलामै पर्छ कि अलिक पर पर्छ?
धारचुला भनेको इन्डियामा हो सर, इन्डिया धारचुला, अब नेपालको चाहिँ दार्चुला।
ए सरी, दार्चुला
हाम्रो मेरो चाहिँ ठ्याक्कै मेरो गाउँ सदरमुकामभन्दा 6-7 किलोमिटर
पूर्वपट्टि पर्छ
पूर्वपट्टि पर्छ। अनि कालापानी लिपुलेक चाहिँ पश्चिम सदरमुकामदेखि।
सदरमुकामदेखि। त्यहाँ पुग्न चाहिँ कति दिन लाग्छ तपाईँको ठाउँमा पुग्न चाहिँ? तपाईँको ठाउँसम्म त बाटो पुगिसक्यो होला।
सदरमुकामसम्म हाम्रो महाकाली लोकमार्ग पुगेको छ, पिच रोड छ सदरमुकामसम्म। सदरमुकामदेखि माथिको सबै ट्र्याक चाहिँ अहिले पिच भएको छैन, खाली ट्र्याक छ। त्यो त्यहाँसम्म सुनसेरासम्म पुगेको छ ट्र्याक चाहिँ। अनि त्यसको हामीले त्यसलाई जति सक्दो चाँडो त्यसको अब बिचमा पुलहरू छन्, जस्तै लास्को खोलामा एउटा पुल छ, त्यो पुल बनिसकेको छ, तर बनिसकेपछि त्यसमा दरार आएको छ र त्यो पुल चाहिँ सञ्चालनमा आएको छैन। त्यो पुल अब सञ्चालनमा नआउने भएपछि अर्को पुल, त्यो पुल फेल पास भएको छैन, त्यो पुल अब त्यसमा गाडी चाहिँ नगुड्ने भयो भनेपछि अर्को पुल त बन्नु पर्यो भनेर हामी त्यसको लागि पनि पहल गरिराखेका छौँ। उसको अर्को चाहिँ त्योभन्दा अलि अगाडि निजाङगाड छ, निजाङगाडमा पनि पोहोर सालको बाढीले त्यो पोहोर साल कार्तिकको महिना आएको बाढीले त्यहाँको पनि पुल पक्की पुल नै बग्यो होइन त, त्यो पुल पनि बन्नु छ। बिचमा त्यो कालापानी लिपुलेक क्षेत्रसित जोड्ने सडकको बिचबिचमा पुलहरू छन्, ती पुलहरू बनेका छैनन्, ती पुलहरू बनाउनुपर्छ। अनि बाटो चाहिँ पिच हुनुपर्छ, चाँडोभन्दा चाँडो त्यो बाटो पिच हुनुपर्छ र त्यो रोडलाई हामीले प्राथमिकता दिनुपर्छ भन्ने मेरो मान्यता हो।
एक महिना जति अगाडि भारतीय पक्षले चाहिँ एकपक्षीय रूपमा तपाईँको महाकाली नदीमा तटबन्ध निर्माण गर्दै गरेको भन्ने सञ्चार माध्यमहरूमा आएको थियो होइन। त्यति बेला स्थानीयहरूले चाहिँ त्यहाँ ढुङ्गामुढाहरू गरेको भन्ने पनि सुनियो होइन। सरकारको चाहिँ त्यहाँ उपस्थिति हुँदैन कि सबै कुरा चाहिँ जनताले नै बचाइदिनु पर्ने हो?
सरकारको उपस्थिति नभएको चाहिँ पक्कै पनि होइन, सरकार त उपस्थित छ, तर कतिपय कुराहरूमा सरकार मौन छ। हामी जान्न चाहन्छौँ कि किन यति मौनता हो, यति मौन नहुनुपर्ने। एक उनीहरूले चाहिँ हाम्रो बाँध बनेको छ, हाम्रो नेपालले चाहिँ तटबन्ध निर्माण गरेको छ भनेपछि भारतीय पक्षले पनि तटबन्ध निर्माण गर्न त पाउनु नै पर्छ, पक्कै पनि गर्न नपाउनु। हामीले बनायो भनेपछि उहाँहरूले पनि बनाउनु पर्यो, तर हामीभन्दा अग्लो तटबन्ध बनाइदियो भनेपछि त्यो सबै त्यहाँबाट त त्यहाँ अनि त्यो महाकालीलाई पुरै नेपालपट्टि नै पल्टाएर बनाइदियो भनेपछि त हाम्रो खलङ्गा त फेरि जान्छ। हामीभन्दा ठुलो बाँध त निर्माण हुनु भएन। लेभलको जस्तै जति अग्लो हामीले बनाएका छौँ त्यति नै अग्लो उहाँहरूले पनि बनायो भनेपछि भन्ने कुरामा चाहिँ स्थानीय जनताहरूले ढुङ्गामुढा गरेको हो त्यहाँ।
त्यहाँ। तर नदीभन्दा यता परै आएर चाहिँ उनीहरूले निर्माण गर्न थाले भन्ने कुरा पनि आएको थियो।
नदीभन्दा यतै आएर उनीहरूले चाहिँ त्यस्तो नदीभन्दै यता आएर निर्माण गर्न थालेको होइन। कतिपय के हुन्छ भने नदीले आफ्नो अब रुटहरू चेन्ज गर्छ, रुट चेन्ज गर्दै जाँदाखेरि बाढी जतिखेर बाढी आउँछ, बाढी आउँदाखेरि हाम्रो केही भाग उतापट्टि जान्छ र उतापट्टिको केही भाग हामीपट्टि पनि आएको हुन्छ। त्यसमा मेरो चाहिँ के छ भनेपछि वारीपट्टि नै आएर त नदी वारी आएर त उहाँले तटबाँध पक्कै पनि निर्माण गर्न पाउनु भएन भन्ने कुरा चाहिँ पहिले उठेको हो। त्यो तटबाँध त त्यो बनि पनि सक्यो जसको बारेमा पहिले आएको थियो। अहिले चाहिँ ठ्याक्कै पुलभन्दा अलि माथि हाम्रो झुलुङ्गे पुल छ, त्यो पुलभन्दा अलि माथिकै उसमा गरिराखेको छ। त्यो नदीभन्दा वारी नै आएर त होइन, तर जेसिबीहरू ल्याएर बिचमा नदीलाई उत्खनन गर्ने काम जस्तो भयो। त्यो उत्खनन गर्दाखेरि के भयो भनेपछि हिउँदमा त पानी कम हुन्छ नदीको, अब जहाँ खन्यो त्यहीँ त अब नदी बढेपछि त्यसै बाटोमा जाने भयो। त्यसको एक्चुअलमा त्यसको चाहिँ विरोध गरेको हो जनताले।
हुन त अहिले अब देश सङ्घीयतामा गइसक्यो होइन। अब दार्चुलाका मान्छेहरूले अथवा भनौँ तपाईँभन्दा पनि विकट ठाउँ ब्यास गाउँपालिका त एकदमै माथि नै पर्छ, विकट ठाउँमा पऱ्यो होइन। त्यहाँका जनताहरूले चाहिँ सरकार छ भन्ने कुरा फिल गर्छन्?
पक्कै पनि तपाईँले एउटा गम्भीर प्रश्न सोध्नुभयो मलाई। त्यहाँको जनताहरूले सरकार छ भन्ने फिल गरे जस्तो मलाई लाग्दैन। जब उनीहरूले आफ्नो सदरमुकाम आउन, आफ्नो जिल्ला सदरमुकाम आउनको लागि समेत आफ्नो बाटो प्रयोग नगरिकन भारतीय भूमि प्रयोग गरेर आउनुपर्छ। अनि त्यहाँ सञ्चार,
भारतीय भूमिमा चाहिँ तपाईँको भाडाकै गाडी लाग्न थालिसक्यो उतापट्टि,
भारतको गाडी त पहिल्यैदेखि लागिसकेको छ, भारतको गाडी चल्छ त्यहाँ।
पहिल्यैदेखि
भारतमा त पक्की रोड छ, भारतको त पक्की रोडै छ त्यहाँ।
पक्की रोडै छ। अहिले त माथि गोब्र्याङसँग नै कच्ची रोड त खनिसकेको रहेछ होइन
रोड त एकदमै माथिसम्म पुर्याइसकेको छ भारतले त।
माथिसम्म। अब त्यो त मानसरोवर जाने बाटो नै अब त्यही भइहाल्यो नि।
हजुर,
जस हाम्रो सरकारले चाहिँ त्यहाँ बाटो नबनाइदिएको कारणले त्यहाँका मान्छेहरू चाहिँ न राजधानीसँग जोडिन सकेका छन् न त सदरमुकामसँग जोडिन सकेका छन्।
राजधानीसँग जोडिनु भनेको अब सदरमुकामसँग जोडिएपछि राजधानीसँग पनि जोडिन्छन् पक्कै पनि। अब
तर पनि कतिपय मान्छेलाई त राजधानी आउनुभन्दा त बरु दिल्ली जानु चाहिँ नजिक पर्दो रहेछ नि त्यहाँ।
एकदमै दिल्ली जान नजिक पर्छ,
धेरैजसो मान्छे चाहिँ तपाईँको घाँसबासको लागि दिल्ली अथवा इन्डिया अन्य ठाउँहरूमा जानु रहेछ होइन।
इन्डियामै निर्भर छन्।
वेल जस्तो छ नि राजधानीको कुरा गर्ने हो भने हामी काठमाडौँमा चाहिँ हाम्रो भूमि मिचियो, हाम्रो यो मिचियो भन्छौँ, सधैँ हामी आन्दोलन गर्छौँ होइन। यहाँका मान्छेहरू त्यसलाई एउटा इस्यु बनाउँछन् मेबी होइन, त्यो पोलिटिकल एजेन्डा पनि होला सायद, तर त्यसको निराकरण चाहिँ हुँदैन होइन। त्यहाँको मान्छेहरूले चाहिँ आवाज कतिको उठाउनुहुन्छ?
म यसलाई ठ्याक्कै तपाईँलाई एउटा तपाईँले राम्रो प्रसङ्ग मलाई सोध्नुभयो, यसको म ठ्याक्कै जवाब के दिन्छु भनेपछि भारतमा बीजेपी भारतीय जनता पार्टीले एउटा राम मन्दिर भन्ने मुद्दा चाहिँ सुरुदेखि नै उठाएको थियो र उहाँको चुनावी मुद्दा नै राम मन्दिर हुन्थ्यो। उहाँ जब
राम मन्दिर भनेको यो उसको अयोध्याको
अयोध्याको होइन, त्यहाँ बाबरी मस्जिद पनि गिराइयो, त्यस्तो बीजेपीको एजेन्डा नै त्यस्तै थियो। त्यस्तै खाले एजेन्डा नेपालको कुनैले पनि त्यस्तो बोकेको जस्तो मलाई लाग्दैन। किनभने विगतदेखि स्वर्गीय प्रेमसिंह धामीज्यू हाम्रो दार्चुलाको नेतृत्व गरेर जब काठमाडौँ आउनुभयो, उहाँले उठाएको कुरा हो यो, कालापानी काठमाडौँलाई किन दुख्दैन भनेर उहाँले भन्नुभएको हो दार्चुलाबाट आउँदाखेरि। उति बेलादेखि नै कालापानीको नाम त सबैले लिएर कालापानीको नाममा काठमाडौँमा राजनीति चाहिँ पक्कै पनि गरेकै हो। मैले जस्तै भने नि ठ्याक्कै त्यो राम मन्दिरको उ लिएर चाहिँ प्रत्येक चुनावमा चाहिँ उहाँले राम मन्दिरकै मुद्दा लिएर जानुभयो। तर उनीहरूले त राम मन्दिर बनाए पनि जब उनीहरू दुई तिहाईको सरकार भयो त उनीहरूले राम मन्दिर बनाएरै छोडे अयोध्यामा। तर नेपालको कुनै पनि यस्तो नेता, कुनै पनि नेतृत्व, कुनै पनि सरकार यस्तो आएन जसले कि कालापानी वास्तवमा नेपालको हो र ल नेपाललाई नै ल्याएर देखायौँ भनेर त भन्न कसैले पनि सकेनन्।
तै पनि त्यसलाई इस्यु चाहिँ बनाइन्छ। अहिले त नक्सामा त आयो नि होइन।
नक्सामा आएर के हुन्छ सर? नक्सामा आएपछि त्यो पुस्तक जुन पुस्तकमा त्यो नक्सा छापिएको थियो त्यो पुस्तक नै बन्द भयो भन्ने जस्तो कुरा पनि हामीले सुनेका थियौँ। एउटा पुस्तक चाहिँ छापियो अरे, छापिएपछि पनि त्यो बन्द भयो।
अनि कतिपय अभियन्ताहरू त कालापानीमै गएर हामी अनसन बस्यौँ पनि भन्थे। कालापानीसँग कतिपय अभियन्ताहरू पुग्नु पनि भयो अरे, त्यहाँबाट हामीले प्रमाण लिएर आएको छौँ भनेर कतिपयले त यहाँ मिडियाबाजी पनि गर्नुभयो।
त्यसले तात्विक असर त खासै केही परेन।
मलाई कालापानीमा पुगेर कसैले अनसन गरेको जस्तो लाग्दैन। कालापानीमा पुगेर अनसन गर्न सम्भव नै छैन। कसरी अनसन गर्छन् कालापानीमा पुगेर? त्यो क्षेत्रमा पुगेर पक्कै पनि गर्यो होला। कालापानीमा पुगेर त अनसन, कालापानीमा भारतीय फौज बसेको छ, त्यहाँ दार्चुला बाहेक अन्य ठाउँको मान्छेलाई, त्यहाँ दार्चुलाकै मान्छेलाई पनि त्यो ठाउँमा जान एनओसी लिनुपर्छ त्यहाँबाट, आर्मीबाट, एसडिएम कोर्टबाट भनेपछि नो अब्जेक्सन सर्टिफिकेट हो, पास लिएर पर्मिट लिएर जानुपर्छ हजुर त्यहाँ।
ए मतलब कालापानी जान पनि
एकदम कालापानी जानै मिल्दैन सबभन्दा पहिले त। अब त्यहाँ जानु पऱ्यो भने पनि भारतीय भूमिबाट नै जाने हो त्यसको लागि हजुर।
त्यो पनि जानु पऱ्यो भने पनि भारतीय भूमिबाटै जानु पऱ्यो, भारतले बनाएको रोडबाट मात्रै, यता नेपालको भूमिबाट जान सक्ने सम्भावना छैन।
हो, अहिले कालापानी पुगिँदैन, त्यहाँ भारतीय पोस्टहरू बसेको छ। कालापानीभन्दा पहिले नै भारतीय पोस्टहरू छन्, उनीहरूले त जान दिँदैन।
जस्तो नेपालको भूमिबाट चाहिँ के हिमाल पर्छ क्यारे होइन, बिचमा हिमालहरू पर्ने हुनाले त्यति सहज छैन
बिचमा हिमालभन्दा पनि भारतको भूमिबाट चाहिँ हिमाल पर्छ माथि जानलाई, मलाई जहाँसम्म लाग्छ। ठ्याक्कै सर, एक्चुअल म पनि कालापानीमा पुगेको छैन।
भारतको।
मैले सुनेअनुसार र मैले बुझेअनुसार त्यहाँ हामी पनि आफ्ना अग्रजहरूलाई सोधिराखेका हुन्छौँ, त्यहाँका व्यक्तित्वहरूलाई सोधिराखेका हुन्छौँ। त्यहाँ कालापानी लिपुलेक क्षेत्रसित जोडिएका हाम्रो ब्यासी सौका समुदायहरू हुनुहुन्छ, उनीहरूलाई सोध्छौँ त उनीहरूबाट पाएको खबर अनुसार चाहिँ नेपाली बस्ती कालापानीमा भन्दा पनि अब बस्ती चाहिँ त्यहाँ अलिक तल छ कालापानीभन्दा
त्यहाँ अहिले पनि नेपाली बस्ती छ त्यहाँ? जस्तो नाभी कुटी गोब्राङमा त त्यहाँ नेपाली भाषा बोल्नेहरू देखाएको थिएँ मैले कति, त्यो अनलाइनमा जुन भिडियोहरू आएको छ कि गोब्राङसँग चाहिँ गाडी नै लिएर जानुभएको केही साथीहरू हुनुहुन्छ, उहाँहरूले त नेपाली एक्सेन्टै बोल्नुहुन्छ कि नेपाली टोनमै कुरा गर्नुहुन्छ।
छन् त्यहाँ हजुर। एक्चुली त्यहाँको सर इन्डियाको पनि जति पनि क्षेत्र छ उनीहरूको टोन पनि नेपाली टोन नै हुन्छ। त्यहाँको लोकल ल्याङ्ग्वेज भनेको जो छ हामीहरूको मिल्दोजुल्दो भाषा हुन्छ, एकनासकै भाषा हुन्छ हाम्रो टोन चाहिँ त्यो हिसाबले पनि हो। अनि त्यो क्षेत्रमा बस्ने सौका समुदाय जति पनि छन् उनीहरूको आफ्नो एउटै मौलिकता छ, उनीहरूको बेग्लै आफ्नो भाषा छ, आफ्नै भाषा आफ्नै संस्कृति, उनीहरूको बेग्लै पहिचान छ एउटा।
नागरिकता चाहिँ नेपाली छैन।
अब नागरिकता नेपाली छ कि छैन,
उनीहरू त भूमिहीन जस्तो भयो नि त। नेपालले त्यो हाम्रो भूमि हो भन्छ, भारतले हाम्रो भूमि हो भन्छ, विवादित क्षेत्रको रूपमा चाहिँ गुगलले अहिले मेन्सन गरिदिएको छ होइन। अब उहाँहरू कुन देशको त?
अहिले जतिपय पनि अब भारतले अतिक्रमण गरेर राखेको ठाउँ छ उनीहरू त नेपाली नागरिक नै होइनन्। कहाँबाट नेपाली? उनीहरूसित आधार कार्ड, भारतीय भोटर कार्ड, भारतीय रासन कार्ड, सब धेरै कुराहरू। अनि उनीहरूलाई इन्डियामा त उनीहरूलाई, भारतमा उनीहरूलाई के छ भनेपछि आरक्षण दिएको छ, आरक्षण दिएको छ नि।
आरक्षण दिएको छ।
उनीहरू एउटा जनजाति जस्तै पिछडित अल्पसङ्ख्यक नेपालमा पनि छ, पिछला वर्ग अल्पसङ्ख्यक भन्छन् त्यहाँ पनि, त्यसमा पर्दछन् ती जातिहरू, उनीहरूलाई आरक्षण पनि छ, उनीहरूलाई सस्तो रासन, सबै सेवा सुविधाहरू भारत सरकारले दिइराखेको छ।
त्यसो भए त उहाँहरू नेपाली बन्ने कुरै भएन। कुनै सरकारले ल्याउन सक्छ त्यो भूमि फिर्ता जस्तो लाग्छ तपाईँलाई? कि हामी बाँचुन्जेल चाहिँ त्यो हुँदैन होला?
मलाई लाग्दैन कुनै पनि सरकारले त्यो भूमि फिर्ता ल्याउँछ भन्ने जस्तो।
त्यो भारतको लागि किन त्यति धेरै महत्त्वपूर्ण क्षेत्र मानिएको छ त्यसलाई?
त्यो अब बोर्डर भएर हो, तिब्बतसित जोडिएको क्षेत्र, मलाई त्यही लाग्छ, अरू केही पनि लाग्दैन।
जस्तो हाम्रो नेताहरूकै अकर्मण्यताको कारणले चाहिँ त्यो हुन गएको हो कि होइन, के लाग्छ तपाईँलाई त्यसको विषयमा? केही अध्ययन त गर्नुभयो होला पक्कै पनि।
हाम्रो नेतृत्व चाहिँ नेतृत्वले कहिले पनि सोचेन कि कालापानी लिपुलेक क्षेत्रसित जोडिएको ठाउँमा, कालापानी लिपुलेकमा भन्दैन म, त्यो क्षेत्रसित जोडिएको ठाउँमा जो अहिले हाम्रो सिमाना छ त्यहाँ चाहिँ सशस्त्र त राखिसक्नुपर्ने हो। अहिले हिजो अस्ति नै मैले समाचारमा सुन्न पाएँ कि त्यो 1 नम्बर पिलरसम्म सशस्त्र पुग्यो भनेर। अब त्यहाँ क्याम्प गाडेर बसेको छ कि के गरेको छ, मलाई यति कुरा चाहिँ धेरै जानकारी भएको छैन अहिले। बल्ल त्यहाँ पुगेको छ भन्ने कुरा सुन्यो। यो चाहिँ धेरै पहिले राखिसक्नुपर्ने हो। दार्चुलामा छ गण, खलङ्गामा सदरमुकाममा गण राखेर किन सदरमुकाममा जिल्ला प्रहरी कार्यालय छ अनि सेना पनि छ भने सशस्त्रलाई पनि सदरमुकाममै किन राख्नु, सदरमुकाममा नराखेर सशस्त्रलाई चाहिँ त्यो ठाउँमा राख्नुपर्ने थियो। आज नभएर धेरै पहिले चाहिँ राखिसक्नुपर्ने थियो जस्तो मलाई लाग्छ।
धेरै पहिले त्यो कुरा त हामीलाई यो तपाईँको बोर्डर भिजिट गर्दाखेरि सशस्त्रहरूले भन्नुभएको थियो कि पहिले राखेको भए हाम्रो एक इन्च भूमि चाहिँ मिचिँदैन थियो भनेर उहाँहरूले भन्नुभएको छ है।
पक्कै पनि मलाई पनि त्यस्तो लाग्छ,
ओके, अर्को कुरा नि, जस्तो काठमाडौँमा आन्दोलन गर्छन् होइन, कालापानी लिपुलेक हाम्रो फिर्ता दे भनेर, तर दार्चुलाका मान्छेलाई चाहिँ नुन तेल किन्नको लागि भारतीय बजारमा नगई हुँदैन, उनीहरूको जनजीवनमा चाहिँ असर पर्छ, त्यहाँ एसएसबीले चाहिँ दमन गर्छ भन्ने कुरा नि सुनिन्छ क्या बेला बखतमा। त्यो चाहिँ कहाँसम्मको सत्य हो? जस्तो हामी यहाँ आन्दोलन गरिदिन्छौँ, त्यहाँको जनताको जनजीविकामा चाहिँ मार पर्छ भन्छन् कि।
केही न केही असर पर्छ त्यसको मलाई पनि लाग्छ।
तपाईँहरूले भोग्नु भएको छ त्यहाँको ज्यादती या एसएसबीको ज्यादती?
भोगेको छ, ज्यादती चाहिँ भोगेकै छ, नभोगेको होइन। अब 1000 रुपियाँ नेपाली लिएर हामी भारतीय बजारमा जाँदाखेरि ठ्याक्कै 40 रुपियाँ नेपाली हामीलाई लस हुन्छ। उनीहरूले 600 रुपियाँमा काट्छन् कि आइसी 600 रुपियाँमा, 960 रुपियाँ मात्रै हुन्छ त्यसको। एउटा त्यो पनि छ। अब 40 रुपियाँ त्यतिकै गयो
ए, 40 रुपियाँ चाहिँ खाइन्छ त्यो एक्सचेन्ज गर्दाखेरि नै।
एक्सचेन्ज गर्दाखेरि। पहिला चाहिँ राष्ट्रिय वाणिज्य ब्याङ्कमा चाहिँ एक्सचेन्ज काउन्टर थियो, अहिले चाहिँ त्यो काउन्टर पनि छैन। अब नुनदेखि सुनसम्म हामी निर्भर हुने भनेको उतै हो। नेपालको प्रोडक्ट चाहिँ सबैलाई थाहा छ, हाम्रो नेपालमा उत्पादन नभएको होइन कि धेरै सामानहरू चाहिँ नेपालमा पनि उत्पादन छन्, तर त्यसको गुणस्तर यति निम्न छ। क्वालिटी मापनमा हामी जाने हो भनेपछि त्यसको गुणस्तर हामीले जाँच गर्दाखेरि एज अ मतलब जति भारतको गुणस्तर राम्रो छ त्यति हाम्रो चाहिँ कुनै पनि जस्तै बिस्कुट अरू अरू कुराहरू पनि यस्तै अब दैनिक उपभोग्य सामानहरूकै कुरा गर्दाखेरि पनि हामीलाई गुणस्तर पनि गुणस्तरीय नेपाली सामान गुणस्तरीय पनि लाग्दैन र अलिक भारतभन्दा महँगो पनि पर्छ हामीलाई। हामी त्यही भएर हामी पनि हाम्रो त्यो क्षेत्रका जनताहरू भारतीय बजारमा नै निर्भर छन्।
अब तपाईँ स्थानीय चुनावमा स्वतन्त्र क्यान्डिडेटको रूपमा उठ्नुभयो होइन, त्यति बेला जित हासिल गर्न नसके भने अब हुने सङ्घीय निर्वाचनमा पनि भाग लिनुहुन्छ होला सायद, के विचार गर्नुभएको छ?
म सङ्घीय चुनावमा भाग लिँदैछु।
क्षेत्र नम्बर कतिबाट हुन्छ?
दार्चुला एकै क्षेत्र हो। म सङ्घीय चुनावको तयारी दार्चुलाको एउटै क्षेत्र हो, त्यो क्षेत्रबाट म सङ्घीय चुनावको तयारी गरिरहेको छु।
एउटा मात्रै क्षेत्र हो दार्चुलामा। तपाईँले जित्नुभयो भने चाहिँ के गर्नुहुन्छ त दार्चुलालाई राजधानीसँग कनेक्ट गराउनको लागि? तपाईँले जित्नुभयो भने तपाईँका एजेन्डाहरू के छन्?
मेरा एजेन्डाहरू अब दार्चुलामा एयरपोर्ट, दार्चुलाको एयरपोर्ट चाहिँ अहिले बनिराखेको अवस्थामा छ, त्यसमा बजेट गएकै छ, बनिराखेको छ भन्ने कुरा चाहिँ हामी लामो समयबाट सुनिराखेका छौँ, त्यो भएको छैन। सबभन्दा पहिला त त्यहाँ एयरपोर्टको व्यवस्था हुनुपर्छ, एयरपोर्ट हुनुपर्छ र राम्रो अहिलेको मतलब यो अहिलेको अवस्थामा अहिले यो 21औँ शताब्दीमा अब विभिन्न ठाउँको एयरपोर्टहरू पनि राम्रा भइरहेका छन्, सेवा सुविधायुक्त जस्तै एयरपोर्ट भइराखेका छन्, त्यो हिसाबको त्यहाँको एयरपोर्ट बन्नुपर्छ। अर्को कुरा दार्चुलालाई काठमाडौँसित जोड्नको लागि हामी के हुनुपर्छ भनेपछि हाम्रो अहिले दार्चुलाको अवस्था एकदमै हरेक ठाउँमा जहाँ पनि के गर्ने के भएको छ भनेपछि यो चाहिँ देखाउनु पर्ने हो। जस्तै बिजुली बत्ती त्यहाँ पुगेको छ नपुगेको छैन, धेरै ठाउँमा त पुगेको छैन, तर जहाँ पनि पुगेको छ त्यहाँको अवस्था के छ भनेपछि हावाहुरी लाग्ने बित्तिकै बिजुली गयो, बत्ती नै हुँदैन। अनि बत्ती जाने बित्तिकै हामी ठ्याक्कै 18औँ शताब्दीमा पुग्छौँ। मोबाइल फोन चल्दैन हाम्रो,
ए, बत्ती जाने बित्तिकै
टिभी चल्दैन हाम्रो, एफएम चल्दैन, नेटवर्क हुँदैन सर।
मोबाइल पनि चल्दैन?
मोबाइल त चल्छ, नेटवर्क भएन भने के हो भनेपछि अब त्यो धेरै ठुलो काम होइन, त्यसमा हामीले गर्नुपर्ने धेरै ठुलो कुरा चाहिँ त्यसमा केही पनि गर्नु छैन। म प्रत्येक अहिलेको अब काठमाडौँबाट दार्चुला गएपछि प्रत्येक गाउँपालिकाका प्रमुख गाउँपालिका र नगरपालिका प्रमुख उपप्रमुखहरूसित बेग्ला बेग्लै छुट्टा छुट्टै गाउँपालिकाहरूमा गएर म एकचोटि भेटघाट कार्यक्रम राख्नेछु। त्यसमा म के भन्नेछु भनेपछि हाम्रो गाउँपालिकाभित्र भएका जति पनि हाम्रा यी टावरहरू छन्, यी टावरहरूलाई हामी इन्भर्टरसित कनेक्ट गरौँ। एउटा इन्भर्टर राखिदिउँ, प्रत्येक टावरमा पक्कै पनि बत्ती पुगेकै छ, नपुगेको ठाउँमा सोलर छ, सोलरसित पनि हामी इन्भर्टर कनेक्ट गरौँ होइन। इन्भर्टर कनेक्ट गऱ्यो भनेपछि यो पावर जेनेरेट गरेर राख्यो भनेपछि एक दिन धेरै धेरै 3-4 दिनको लागि गर्न नसक्यो भने 2 दिन बत्ती आएन भने पनि 2 दिनसम्म हाम्रो मोबाइलको नेटवर्क आओस् अनि हामी एफएम सञ्चारसित त एटलिस्ट जोडिन पाऊँ। अहिलेको जमानामा यो युगमा हाम्रो
त्यो त दूरसञ्चार एनसेलहरूले त आफ्नो टावरमा इन्भर्टर होइन ब्याकअप त राखेको हुन्छ त, त्यहाँ चाहिँ राखेको छैन?
राखेको छैन सर, राखे म सही कुरा सत्य कुरा बताइरहेको छु तपाईँलाई, राखेको छैन। यो भएपछि त कहाँ हुन्थ्यो सर त्यस्तो?
त्यहाँ बत्ती 2 दिनसम्म बत्ती गयो भने 2 दिनसम्म नेटवर्क चल्दैन,
2 दिनसम्म फोन चल्दैन।
अन्धकार।
यो सुधार गर्नु छ। अन्धकार ठिक छ, बत्ती जानु स्वाभाविक हो, अब टेक्निकली फल्टहरू आउँछ त्यसमा, तर हाम्रो टेलिफोनको टावर जानु भनेको चाहिँ त्यो टेक्निकली फल्ट त्यसमा आउनु भएन कि जहाँसम्म मलाई लाग्छ। हाम्रो एफएमको सञ्चार सूचना र सञ्चार नै भएन भनेपछि त अहिलेको जमाना सूचना सञ्चार बिना कोही मान्छे बाँच्न नै सक्दैन। यो हामीले फेर्ने सास अट्किए जस्तै हो कि मलाई लाग्छ।
अन्य एजेन्डाहरू?
अन्य एजेन्डाहरू मैले धेरै ठुला ठुला कुरा गरेर चुनाव लड्नु छैन। अहिलेसम्म जति पनि अग्रज व्यक्तित्वहरू आउनुभयो, दार्चुलाको प्रतिनिधित्व गर्दै माननीय दिलेन्द्र प्रसाद बडोज्यू आउनुभयो, त्यसपछि स्वर्गीय प्रेमसिंह धामीज्यू आउनुभयो। स्वर्गीय उनीहरूमा सुरुवात जब उनी पहिलोचोटि चुनाव जितेर आउनुभएको थियो, दार्चुलेली जनताहरूले पक्कै पनि धेरै आशा गरेका थिए होइन। स्वर्गीय प्रेमसिंह धामीज्यूको धेरै लामो कार्यकाल रहेन, सायद उहाँ एउटा हाम्रो हामीले उहाँप्रति जो एउटा विश्वास गरेका थियौँ त्यसमा उहाँ खरो उत्रिनुहुन्छ भनेर हामीहरूले सोचेका थियौँ। दार्चुलावासी जनताहरूले पक्कै पनि सोचेको थियो, तर उहाँको राजनीतिक यात्रा धेरै लामो भएन।
धेरै लामो नभएको कि नबनाएको, I mean सिमानाको इस्युहरू उठाउने धेरै व्यक्तिहरूको मृत्यु चाहिँ सहज मृत्यु होइन, षड्यन्त्र हो भन्छन् कि कतिपय मान्छेहरूले। इभन प्रेमसिंह धामीजीको पनि मृत्युलाई चाहिँ कतिपयले केही न केही त्यहाँ षड्यन्त्र थियो भन्छन् कि। अब उहाँ घुम्न जाँदाखेरि उहाँको गाडी एक्सिडेन्टमा मृत्यु भयो, जुन हिसाबले उहाँले चाहिँ यो कालापानीको इस्युलाई संसदमा प्रस्तुत गर्नुभएको थियो, यो विषयमा बेजोड आवाज पनि उठाउनु भएको थियो होइन। तपाईँहरूलाई चाहिँ के लाग्छ पर्सनल?
म यसमा केही पनि कमेन्ट गर्न चाहँदैन, सरी यसको लागि। अब जब उहाँको यात्रा चाहिँ लामो भएन, माननीय दिलेन्द्र अहिले पनि
तपाईँहरू पनि डराउनुहुन्छ होला नि त। अब तपाईँहरू उहाँको मृत्युको बारेमा त कुरा गर्न डराउनुहुन्छ भने आफ्नो राजनीतिक करियरलाई अगाडि बढाउँदै गर्दाखेरि कतै हामीलाई पनि पूर्ण विराम लगाइदिने हो कि भनेर तपाईँहरू पनि कालापानी लिपुलेक लिम्पियाधुराको एजेन्डा चाहिँ कहिले पनि उठाउनुहुन्न होला नि त। अब
पक्कै पनि म आफ्नो लाइफमा पूर्ण विराम लगाएर नै राजनीतिमा होमिएको हुँ। मेरो राजनीति गर्ने तरिका नै फरक छ। म जोगी भएर हिँडेको हुँ, म पैसाको लागि राजनीति गर्दैन। मैले महेन्द्रनगर, अब एउटा कुरा के भनेपछि दार्चुलाबाट राजनीति गर्ने जति पनि धेरैजसो राजनीति गर्ने नै नभनौँ, दार्चुलामा अलिकति आफूलाई आफ्नो जीवनस्तर अलिकति माथि उठाएको व्यक्तित्वहरू मैले कुनै पनि दार्चुलामा बसेको धेरैजसो, कुनै पनि त नभनौँ, छन् केही त्यहाँ धेरैजसो व्यक्तित्वहरू मैले दार्चुलामा बसेको देखेन। महेन्द्रनगर दार्चुलाबाट पलायन हुने ठाउँ भनेको महेन्द्रनगर, धनगढी, त्यसपछि काठमाडौँ हैन। तर म के भन्छु भनेपछि म आफ्नो हामीले एक दिन जन्मेपछि एक दिन स्वाभाविक कुरा हो, यो मर्नुपर्छ, ढिलो चाँडो कसले कहिले मर्ने हो त्यो कसैलाई पनि थाहा छैन। तर म बाँचुन्जेलसम्म यो माटोको लागि केही न केही गर्छु भन्ने एउटा आफ्नो स्वाभिमानलाई म झुक्न दिन्न। यो राष्ट्रप्रति ममा जागेको प्रेम म यो माटोको लागि नै समर्पण गर्न चाहन्छु भनेर म आएको। मलाई त्यो एक रत्ती पनि डर छैन त्यसको लागि। म कसैले मलाई भन्यो धेरै कुराहरू, मलाई के भन्यो, तपाईँ यस्ता कुराहरू उठाएर जाँदै हुनुहुन्छ, तपाईँलाई सिद्ध्याउन सक्छन्। मैले भने सिद्धिन्छ, मान्छे त जन्मे मर्नकै लागि जन्म्या त हो, तर मर्नुभन्दा पहिले म केही गरेर मर्छु।
त्यसको लागि तपाईँ दृढ हुनुहुन्छ।
त्यति हो। म दार्चुलाबाट भ्रष्टाचार, म चाहिँ दार्चुलालाई भ्रष्टाचार मुक्त बनाउन चाहन्छु सबभन्दा पहिले त।
त्यहाँ पनि भ्रष्टाचार छ र?
भ्रष्टाचार कहाँ छैन नेपालमा? नेपाल भ्रष्टाचारले त नेपाल सकिएको हो।
दूरदराजमा पनि भ्रष्टाचार छ
दूरदराजमा सबभन्दा धेरै भ्रष्टाचार नै दूरदराजमा हुन्छ।
हो र भने कस्तो कस्तो किसिमको भ्रष्टाचार हुन्छ, इक्जाम्पल छ कि?
इक्जाम्पल कसरी दिउँ म? इक्जाम्पल दिनलाई अब म के इक्जाम्पल दिउँ?
अनि तपाईँहरूले भोगेको कुराहरू हुन्छ नि, तपाईँले
हामीहरूले भोगेको कुरा, देखेको कुरा सबैलाई थाहा छ। मैले दार्चुलामा जाँदाखेरि भ्रष्टाचार कसरी हटाउन सकिन्छ भन्दाखेरि पागल जस्तो कुरा गर्ने होइन भनेर भन्ने कुराहरू म माथि भए होइन। यो भ्रष्ट
अब भ्रष्टाचारै छैन होला, अनिखेरि तपाईँले भनेपछि त पागल जस्तो भनिहाल्यो नि।
होइन, उनीहरूलाई के थाहा छ?
के कुरामा भ्रष्टाचार भएको छ तपाईँले भनिदिनु पऱ्यो नि, केमा भ्रष्टाचार छ?
प्रत्येक कुरामा भ्रष्टाचार छ। के जे कुरा पनि योजनाहरू बेचिन्छन्, किनिन्छन्, योजना परियोजनाहरू बेचिन्छन्, किनिन्छन्।
योजनाहरू।
कमाई खाने भाँडो भनेकै योजना छन्। पानी खुवाउनको लागि पानीको योजना आउँदैन, पैसा खानको लागि पानीको योजना आउँछ। बाटोमा हिँड्न, गाडी चलाउनको लागि सडकको योजना आउँदैन। पैसा कमाउन नेताहरूको पैसा, नेताहरूको घर भर्न र ती जो त्यहाँ काम गराइरहेका छन् तिनीहरूको घर भर्नको लागि बाटो र सडक बनाउने कामहरू आउँछन्। त्यहाँ ठेकेदारहरूको ज्यादती, त्यहाँ अब ज्यादती कसरी भन्ने, ठेकेदारहरूलाई त वास्तवमा दोष दिनुपर्ने त नेतृत्वलाई, जसले ठेका दिइरहेछ, ठेकापट्टाको काम भइरहेछ। प्रत्येक
अनि त्यो त अब कार्यकर्तालाई दिन पऱ्यो भने कार्यकर्तालाई नदिकन कार्यकर्ता पाल्न सकिँदैन, कार्यकर्ता अड्दैनन्, फेरि अर्को पार्टीमा गइहाल्छन् होइन।
कार्यकर्ता भनेको ब्रोकर हो,
दलाल कार्यकर्ताहरू
एकदम कार्यकर्ता हुनु नै भएन। अहिले जनता नै छैन नेपालमा, कार्यकर्ता र नेता मात्रै छन् जुनसुकै ठाउँमा पनि।
गाउँमा पनि। अनि तपाईँ चुनाव लड्दै हुनुहुन्छ, कार्यकर्ताले कुट्ला नि त फेरि। अस्ति म भोट हाल्न जाँदा झन्डै कुटेको थिएँ।
कार्यकर्ताहरूले ठिक छ कुट्यो भने पनि म त्यो कुटाइ खान तयार छु। म चाहिँ उनीहरूलाई के भनिरहेको छु भनेपछि धेरै जसो के छ कि मान्छेमा शिक्षित नभएको होइन, शिक्षित भएर पनि चेतनाको विकास भएको छैन। धेरैजसो चाहिँ अब शिक्षित युवाहरू, हामी जस्तै सोच भएका युवाहरू चाहिँ नभएको होइन। धेरैजसो चाहिँ के छ भनेपछि बाध्य छन्, उनीहरूले बोल्न सक्दैनन्, कुनै जागिर गरिरहेका छन् होइन, कुनै चाहिँ अब विभिन्न त्यस्तै ठाउँमा छन् जहाँबाट उनीहरूले आवाज उठाउन सक्दैनन्। हामी जस्तो युवाहरू धेरैजसो प्रवासमा छन्, प्रवासी छन्, उनीहरूलाई मताधिकारबाटै वञ्चित गरिएको छ। 80 लाख युवा त खाडीमा छन्, परदेशमा छन्, प्रवासमा बसेर उनीहरू चुनावी अभियानमै आउन सक्दैनन्, चुनावमा मताधिकारकै प्रयोग गरेका छैन भनेपछि कसरी हामीले यो राजनीति गर्ने, कसरी गर्ने भन्ने हामी पनि एउटा उसमा छौँ। अब धेरैजसो ठाउँमा म आफै चुनावमा होमिएको छु, मलाई धेरैजसोले भन्दा तपाईँ आफै चुनाव लड्दाखेरि कार्यकर्ता कार्यकर्ता भनेर भन्नुहुन्छ, तर जनताहरूलाई म के भन्न चाहन्छु भने राजनीतिक दलहरूलाई, खास गरेर जनताभन्दा पनि यी कार्यकर्ता बनाएको राजनीतिक दलहरूले हो, होइन? राजनीतिक दलहरूलाई के भन्छु भनेपछि आम जनता खोइ, नेपाली कहाँ छन्? कुनै काङ्ग्रेस छ, कुनै माओवादी छ, कुनै राप्रपा छ, कुनै अर्को छ, नेपाली त छँदै छैनन् यहाँ। नेपाली भएर रहन देऊ न उनीहरूलाई। एउटा राजनीतिक दललाई तपाईँ प्रश्न गर्नुहोस्, म पनि प्रश्न गर्न चाहन्छु, हजुर तपाईँको कति भातृ सङ्गठन छन् भनेर सोद्धाखेरि ठ्याक्कै जवाब दिन सक्दैनन्। कुन जुनसुकै दललाई पनि तपाईँ सोध्नुहोस्, यत्रो भातृ सङ्गठन भातृ सङ्गठन भातृ सङ्गठन भइसकेपछि कहाँबाट बचे त? मान्छे तै बचेनन् नि, भोटर त बचेनन्, कार्यकर्तै छन्। कि एमालेको छ, कि माओवादीको छ, कि काङ्ग्रेसको छ।
अनि चुनावमा जित्नुहुन्छ त? अब यत्रो धेरै कार्यकर्ता भएको ठाउँमा तपाईँ लड्दै हुनुहुन्छ।
अहिले चाहिँ युवाहरूको अहिले सोच परिवर्तन भयो जस्तो लाग्छ। धेरै ठाउँमा जस्तै वडामा अब हाम्रो काठमाडौँ महानगरपालिकाकै कुरा गरौँ, धरानकै कुरा गरौँ, धरान उपमहानगरपालिका र धनगढी उपमहानगरपालिकाकै कुरा गर्ने हो भनेपछि वडामा चाहिँ उनीहरूले आफ्नो पार्टीको मान्छेलाई जिताएर मेयरमा चाहिँ स्वतन्त्रको व्यक्तिलाई जिताउनु भएको छ। भनेपछि केही न केही अहिले परिवर्तन हो, सोच चाहिँ परिवर्तन भइरहेको छ युवाहरूको भन्ने यसबाट एउटा आशा पनि जागेको छ। हामीहरूले एउटा अपेक्षा गरेका छौँ कि पक्कै पनि युवाहरूको सोच चाहिँ अहिले परिवर्तन भयो जस्तो लाग्छ भनेर। अब यसमा पनि के भएको छ भनेपछि स्वतन्त्र लहर भनेर धेरै जसोले भन्नुभएको छ, त्यो कुनै लहर होइन। स्वतन्त्रको नामबाट पार्टी नै खोलेर जानुभएको छ। इभन एकजना व्यक्तित्वले त स्वतन्त्र त्यो लौरो चिन्ह लिएर अब निर्वाचन आयोगमा पार्टी नै दर्ता गरिसक्नु भएको छ। भनेपछि त्यस्तो चाहिँ अब स्वतन्त्रहरू अहिले स्वतन्त्रलाई तान्ने, यता तान्ने, उता तान्ने, स्वतन्त्रभित्रै गुट उपगुट भएर स्वतन्त्रहरूको चाहिँ एउटा सञ्जाल बनाउने धेरैजसो कुराकानीहरू भइराखेका छन्। त्यसमा पनि म के भन्न चाहन्छु भनेपछि यो सब केही नगरेर स्वतन्त्रहरू जो जहाँबाट चुनावमा उठिरहेका छन् उनीहरूसित तपाईँ कोअर्डिनेट गर्दै उनीहरूलाई सघाउन सक्नुहुन्छ भनेपछि त्यो एउटा राम्रो कुरा हो। तर तपाईँ उनीहरूकै बिचमा गुट उपगुट बनाएर उनीहरूको चाहिँ यो खुट्टा तान्ने चाहिँ प्रयास गर्दै हुनुहुन्छ भनेपछि यो चाहिँ अब एउटा राजनीतिले चाहिँ बेग्लै रूप लिन्छ कि जस्तो पनि मलाई लागिरहेछ।
ठिकै छ सर, अब तपाईँको राजनीतिक यात्राको क्रममा सकेसम्म हाम्रो पनि दार्चुला भ्रमण हुनेछ भन्ने म विश्वास गर्दछु होइन। तपाईँको राजनीतिक यात्रालाई शुभकामना दिँदै धन्यवाद दिन चाहेँ यहाँलाई महत्त्वपूर्ण संवादको लागि।
धन्यवाद।